गर्यौ र छौ यस्तो मोटी, छौ यस्तो मोटी, तिम्रा बालाई सोध्ने हो एकचोटि।
बिहा गरिसक्नु भएको छ?
हजुर।
बिहा गरिसक्नुभयो?
बिहादारी अरे।
बिहा गरिसक्नु भएको छ?
हजुर।
बिहा गरिसक्नुभयो?
बिहादारी अरे। बिहादारी अरे।
बुढाको दाँत त झरे झरे कान पनि भइसकेको छ है। अब म एकछिन ल, यो बुवाको लागि म एउटा सायरी भन्छु है, वा वा भनिदिनुहोस् है त। है हुन्छ कि हुँदैन? यो ज्योतिलाई लैजाऊ बुढा म जतिको नपाउला, यो ज्योतिलाई लैजाऊ बुढा म जतिको सेक्सी केटी अन्त नपाउला, मेरो यस्तो स्याउ जस्तो रातो गाला गिजाले चपाउला। अब बुढालाई यति मुड आइसक्यो कि है, कसम यतिको मुड त भिएग्राले पनि आउँदैन थियो। कस्तो कि उहाँलाई कहाँ हान्नु भएको थाहा छ मलाई, ल ल ल भन्दै यता है। अब हुन्छ नि दाइ, के तपाईँलाई गाह्रो भइसक्यो क्या हो, पुरै डल्ला परेर बस्नु भएको छ त।
सबैलाई फेरि नमस्ते। धेरै नबोलिकन अत्यन्तै लोकप्रिय गायिका ज्योति मगरप्रति हार्दिक हार्दिक आभार प्रकट गर्छु। नाताको हिसाबले, सम्बन्धको हिसाबले हामी दुई भाइ बहिना, हाम्रो घर पनि एकै ठाउँ र सामाजिक दायित्वको हिसाबले, पदीय हिसाबले म एउटा सङ्गठनमा छु, लायन्सको लिडरहरू पनि देखिरहेको छु। 2016-17को लायन्स क्लब अफ काठमाडौँ ओसिसको म प्रेसिडेन्ट पनि हुँ। आदरणीय सबै लायन्सहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै दोहोरी गाउँदा तपाईँले अघि पनि टिका टिप्पणी गर्नुभयो, मैले अघि पनि भने 2048 सालमा हामी बच्चा बच्चा हुँदा कोमल ओली दाङमा पहिलोचोटि बोयस्कट कपाल काटेर जानुभयो र हाम्रो आमाहरूले हेर्दा केटीले पनि यस्तो कपाल काट्ने भनेर आमाहरूले कुरा सिकेको चाल पाउँछु म बाल्यकाल हुँदा। आज ज्योति मगरले हिजो तपाईँहरूले जहाँ जस्तो टिका टिप्पणी जताबाट जे गरे पनि एउटा महिलाले एउटा आत्मनिर्भर गरेर स्वाभिमान रूपमा एउटा अत्यन्तै निडर रूपमा एउटा गायकीमा निखारता ल्याउँदा म अत्यन्तै खुसी छु। बहिनीप्रति सधैँभरि उज्जवल भविष्यको कामना पनि गर्छु। अस्ति भर्खरै मात्र ऋषि धमलाले जनता जान्न चाहन्छन् म आनन्द कार्की र बहिनीको इन्टरभ्यू पनि मैले हेरेँ। नारीका सशक्तिकरणका कुराहरू, अहिलेका महिलाका हत्या हिंसाका कुराहरू जुन रूपमा उठाउनुभयो, तपाईँको यो साहसप्रति आभार प्रकट गर्दै अब यो केवल दोहोरी मात्रै हुनेछ, यहाँहरूले अन्यथा नल्याइदिनु होला। भेट भोमा एकचोटि फेरि बाजा ल। ए ठिटा बुढा सबैले ताक्ने, सबैले ताक्ने, ए के खान्छौ र डेढ घन्टा नथाक्ने, छिनको दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा सबैले ताक्ने, सबैले ताक्ने, के खान्छौ र डेढ घन्टा नथाक्ने, छिनको दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा। शङ्करजी,
अब ठ्याक्कै गीतमा चाहिँ आएन के खान्छौ भनेपछि अब यही अब रोल्पाको पानी हो हजुर, चिसो पानी होइन।
मेरा दाइ।
म अलिकति मर्नु पर्यो है। अब खास दाजुभाइसँग दोहोरी गाउन त्यति मन लाग्दैन, तैपनि गाउँ।
त्यही त गाह्रो भयो।
हजुर हजुर अँ हे सोल्टीसँग नजर जुद छ, नजर जुद छ, दाजु भाइ त देख्यो कि रिस उठ्छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा नजर जुद छ, नजर जुद छ, दाजु भाइ त देख्यो कि रिस उठ्छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
ए दाजुभाइ चाहिँ तनाउमै हराउँछन्, तनाउमै हराउँछन्, तिम्रा सोल्टी ज्यान देख्दै डराउँछन्।
डराउँछ होला कि? सोल्टी डराएको हो र? डराएकै रहेछ। हे ज्योति देख्दा सोल्टी कहाँ डराउँछन्, सोल्टी कहाँ डराउँछन्, आधी घन्टा बाथरुममा हराउँछन्। छिनको छिनैमा के भनी बोलाउमा पहिलो दिनैमा सोल्टी कहाँ डराउँछन्, सोल्टी कहाँ डराउँछन्, आधी घन्टा बाथरुममा हराउँछन्। छिनको छिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे कुरा गर्देऊ ऋषि र वेद जस्ता, ऋषि र वेद जस्ता, ए साप्रै देख्छु सिमलका फेद जात्रा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, ऋषि र वेद जस्ता, ऋषि र वेद जस्ता, साप्रै देख्छु सिमलका फेद जात्रा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
माफ गर्नु होला है। अब यो हुन्छ नि अप्रत्यक्ष रूपमा चाहिँ भन्न पाइन्छ जस्तो लाग्छ मलाई। त्यो नारायण गोपालको गीत छ नि, एक्लै तिमी नाउमा मातेको बेला यहाँ हो के अरे गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला भन्ने गीत त तपाईँले प्रत्यक्ष बुझ्नु भएको छैन। अब यसलाई अन्यथा नलिनु होला है। अब छ त के गर्नु, ठुलो छ मेरो होइन। यो चाहिँ यो पनि हाम्रो अब बुवाले मलाई नजन्माएको भए हुने थिएन कि। हे हाम्रो बुवाले बनाएको हेर, यो ज्यानलाई बनाएको हेर, रातैभरि मेहनत गरेर छिनको के भनी बोलाउमा पहिलो दिनैमा बनाएको हेर, बनाएको हेर, रातैभरि मेहनत गरेर छिनको छिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए बाउआमाको जिस्किने चोला हो, जिस्किने चोला हो, ए छाती देखाएस भनिनन् होला भो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, जिस्किने चोला हो, जिस्किने चोला हो, छाती देखा भनेनन् होला भो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बुवा आमा रमाको जिस्केको हो, रमाको जिस्केको, त्यही कारणले यो ज्योति निस्केको हो। छिनको छिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा रमाको जिस्केको, रमाको जिस्केको, त्यही कारणले यो ज्योति निस्केको हो। छिनको छिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भयो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए के गर्यौ र छौ यस्तो मोटी, छौ यस्तो मोटी, तिम्रा बालाई सोध्ने हो एकचोटि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, छौ यस्तो मोटी, छौ यस्तो मोटी, तिम्रा बालाई सोध्ने हो एकचोटि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा घरबार हुन नि पर्ने हो, हुन नि पर्ने हो, कुन पापीले बर्मलुट गर्ने हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा हुन नि पर्ने हो, हुन नि पर्ने हो, कुन पापीले बर्मलुट गर्ने हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
कस्तो के हे तिमीलाई त भगाउन कुट्ने हो। आज भगाउनु पर्यो, दाईहरूलाई राख्नु हुँदैन, तपाईँको छोरी चेलीहरूलाई हो हुन्छ नि, त्यसले चन्द्र शर्मा दाईले राख्नु हुँदैन।
हो भने
हे आज तिमीलाई भगाउने कुट्ने हो, भगाउने कुट्ने हो, यो ज्योतिलाई प्रदीपले लुट्ने हो। छिनको छिनैमा माया के भनी बोलामा पहिलो दिनैमा भगाउने कुट्ने हो, भगाउने कुट्ने हो, यो ज्योतिलाई प्रदीपले लुट्ने हो। छिनको छिनैमा माया के भनी बोलामा पहिलो दिनैमा
सरी अध्यक्ष, यो अनुप्रास तलाई तपाईँ अङ्ग्रेजीमा यु भने जस्तै पनि हुनसक्छ, अन्यथा नलिनु होला। हे अघि भेट्न होटलमा गएको थियो, होटलमा गएको थियो, त्यही बेलामै शङ्का त लागेको थियो। चिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा होटलमा गएको थियो, होटलमा गएको थियो, त्यही बेलामा शङ्का त लागेको थियो। चिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे अघि त दिउँसो थियो होइन, कालो मान्छे भयो भने दिउँसोमा खासै फरक पर्दैन। प्रदीपजीलाई हेर्नुहोस् त, त्यहाँ कस्तो कालो हुनुहुन्छ। हे प्रदीपज्यू त कालो नि जात्रै, कालो नि जात्रै, अँध्यारोमा देखिन्छ दाँत मात्रै।
हो र?
कालो नि जात्रै, कालो नि जात्रै, अँध्यारोमा देखिन्छ दाँत मात्रै। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे काले गोरी मिलेसी तिम्रो मन, मिलेसी तिम्रो मन, ए छोरा छोरी ठिक्कका निस्किन्छन् चिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा मिलेसी तिम्रो मन, मिलेसी तिम्रो मन, छोरा छोरी ठिक्कका निस्किन्छन् चिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा। अब एक एक टुक्का बाँकी।
हे यो चाहिँ मेरो अन्तिम टुक्का। प्रदीपज्यू हाम्रो संयोजक हुनुहुन्छ है,
अध्यक्ष विचार धेरै नबनाई तिमीले,
उहाँको लागि अब लास्ट गीत है। हे बे गरेर प्रदीप आउने हो, प्रदीप आउने हो, तर बच्चा पुलिसकै पाउने हो।
बधाई छ।
छिनको छिनैमा माया के भनी बोलामा पहिलो दिनैमा प्रदीप आउने हो, प्रदीप आउने हो, तर बच्चा पुलिसकै पाउने हो। छिनको छिनैमा।
आफैमा पनि एउटा स्वाभिमान संस्था हो सशस्त्र जनपद। मैले फेरि पनि भन्छु, आजको अन्तिम टुक्का हो यो। आफ्नो मैले अघि पनि जोडेँ, यो दोहोरी गीत कहाँबाट सुरु हुन्छ, कहाँबाट यसको अन्त्य हुन्छ, कुनै सीमा हुँदैन। जहाँबाट जति गाए पनि यो सकिँदैन, यहाँहरूले बुझिरहनु भएको छ। हे यस्तो पैसा सम्हाल नानी, सम्हाल नानी, ए झराम झुरुम सिसा झैँ फुट्ला नि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउन पहिलो दिनैमा सम्हाल नानी, सम्हाल नानी, झराम झुरुम सिसा झैँ फुट्ला नि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउन पहिलो दिनैमा भेट भो माया के भनी बोलाउन पहिलो दिनैमा भेट भो माया के भनी बोलाउन पहिलो दिनैमा। Thank you very much.
धन्यवाद छ। खास त म प्रदीपजीको लागि त झर्याम झुरुम फुट्न मात्र होइन, फुट्न लुट्न टुट्न जे गर्न पनि तयार छु है, किनकि यो गीत मात्रै हो।
हेलो,
Thank you so much, अहिलेसम्म साथ दिनुभयो, धन्यवाद छ। ह्याप्पी दसैँ सबैजनालाई।
केही समय पछाडि दोहोरी छ,